है, उहाँको आवाजलाई हामीले सुनिराख्नुपर्छ, सुनिराख्नुपर्छ। परमेश्वरको वचनलाई हामीले दिनरात ध्यान गरिराख्नुपर्छ। हामी सायद हामीलाई व्याख्या गर्न नआउला, पढ्न नआउला, हामी त्यति योग्यको नहोला, तर हामी जे होस् पढेर भए पनि सुनौँ है, उहाँको सङ्गतिलाई ध्यान दिउँ अनि उहाँसँगको करारमा ध्यान दिउँ हामी है, उहाँसँग डराउने काममा हामी अगाडि बढिराख्नेछौँ। र यहाँ है हामीले यो 13 अध्यायमा सातवटा चिन्हहरूमध्ये है 13 अध्यायमा हामी हेर्दैछौँ है, यहाँ समुद्रबाट निस्किआएको पशुको चिन्हहरू यूहन्नाले देखेको छ है। अनि यो चिन्हहरूको बारेमा लेखेको छ यहाँ है। अनि म यसलाई सररी 1 देखि लिएर यसलाई दुईवटा खण्डमा विभाजन गरेको छ है, 1 देखि लिएर 10 पदसम्म, अनि त्यस पछाडि फेरि 11 देखि 18 पदसम्म यसलाई विभाजन गरिदिएको छ है। अनि म 1 देखि 1 पदसम्म, 10 पदसम्म पढ्नेछु, तपाईँहरूले आफ्नो खण्डलाई हेर्नुहोस् है। हामी पढेर सुन्नेछौँ र हामी बुझ्नलाई कोसिस गर्नेछौँ है। र यहाँ यसरी लेखेको छ, समुद्रबाट निस्किआएको पशु है, समुद्रबाट एउटा पशु निस्किआएको मैले देखेँ, जसका 10वटा सिङ 10वटा शिर थिए, त्यसका सिङमा 10वटा मुकुट थिए र त्यसका शिरमा ईश्वर निन्दाका नाउँ थिए। मैले देखेको त्यो पशु चितुवा जस्तै थियो, त्यसका खुट्टाहरू भालुका जस्ता थिए, त्यसको मुख सिंहको जस्तो थियो। त्यस अजिङ्गरले त्यस पशुलाई आफ्नो शक्ति, आफ्नो सिंहासन, आफ्नो अधिकार दियो। त्यसको निम्ति त्यसको एउटा शिरमा चाहिँ घातक चोट लागेको जस्तो देखिन्थ्यो, तर त्यसको चोट निको भयो। अनि सारा पृथ्वी छक्क परेर त्यस पशुको पछि पछि लाग्यो। मानिसहरूले अजिङ्गरको पूजा गर्थे, किनकि त्यसले आफ्नो अधिकार पशुलाई दिएको थियो। तिनीहरूले यसो भन्दै पशुको पूजा गरे, यो पशु जस्तो अरू को छ र? यसको विरोधमा को लड्न सक्ने? त्यसलाई अहङ्कारी र ईश्वर निन्दा शब्दहरू उच्चारण गर्ने मुख दियो। त्यसलाई 42 महिनासम्म अधिकार चलाउने अनुमति दियो। परमेश्वरको विरोधमा निन्दा गर्ने, उहाँको नाउँ र उहाँको वासस्थान स्वर्गमा बस्नेहरू समेत सबैको निन्दा गर्नलाई त्यसले आफ्नो मुख खोल्यो। अनि त्यसलाई सन्तहरूसँग लडाइँ गर्न र तिनीहरूलाई जित्न अनुमति दियो। सबै कुलहरू, मानिसहरू, भाषाहरू, जातिहरूमाथि त्यसलाई अधिकार दियो र पृथ्वीमा बास गर्ने सबैले त्यस पशुको पूजा गर्नेछन्, अर्थात् तिनीहरूले जसको नाउँ संसारको सृष्टिदेखि नै मारिनु भएको थोमाका जीवनको पुस्तकमा लेखेको छैन। जसको कान छ त्यसले सुनोस्। कैदमा जान पर्ने कैदमै जाने छन् है, तरवारले मारिने चाहिँ तरवारले नै मारिने छन्। सन्तहरूको सहनशीलता र विश्वास यसैमा छ है। हामीले 13 अध्यायको 1 देखि 10 पदसम्म हेऱ्यौँ है। यो चाहिँ समुद्रबाट निस्केको पशुको चिन्ह है, 7 चिन्ह मध्ये है यो चाहिँ हामीले समुद्रबाट निस्किएको पशुको चिन्हहरू हेरिराखेका छौँ। यो चौथो चक्रमा चाहिँ 7 चिन्हहरूको बारेमा लगातार गइरहेको छ है। यो चाहिँ 15 अध्यायको 4 पदसम्म नै गएको छ। अनि यो एकदम लामो छ है। अनि यो चिन्हहरू चाहिँ है परमेश्वरले यूहन्नालाई देखाइरहेको थियो है। यूहन्नाले यो कुराहरू देखिरहेको थियो। अनि दर्शन यो कुराहरू चाहिँ यूहन्नालाई परमेश्वरले देखाइराखेको कुराहरू देख्छौँ। अनि यो पशु चाहिँ समुद्रबाट निस्किएर आएको कुरोहरू, अनि त्यो पशु चाहिँ भालु जस्तो, चितुवा जस्तो, अनि त्यसको चाहिँ 10वटा सिङ भएको, 10वटा शिर भएको, यो कति अचम्मको कुराहरू छ है। अनि यो सबै कुरो बताएको छ यहाँ है। अनि तपाईँले आफ्नो खण्डमा पनि पढ्दै जानुहोस् है। अनि जब हामीले धेरैवटा यो चक्र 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 हेर्दै आयौँ है, 7 मण्डली हेर्दै आयौँ, त्यस पछाडि मोहडाहरू हेर्दै आयौँ, त्यस पछाडि 7 तुराईहरू हेर्दै आयौँ, अनि हामीले यो सातवटा चक्रमा चाहिँ हामीले के देख्यौँ भनेदेखि मुख्य मुख्य इम्पोर्टेन्ट कुराहरू के देखाइरहेको थियो भनेदेखि चाहिँ है, शत्रुहरूको न्याय है, शत्रुहरूको न्याय परमेश्वरले गर्नुहुन्छ। यदि हामीले पनि परमेश्वरको विरोधमा है पाप गर्छौँ, नराम्रो गर्छौँ भने हाम्रो पनि न्याय हुन्छ भन्ने कुरोहरू इम्पोर्टेन्ट देखाइरहेको थियो भने है। अनि जब सन्तहरू चाहिँ एउटा परमेश्वरसँग छ भन्ने कुरोहरूलाई देखाइरहेको छ है। जति पनि हामी यो खण्डहरूलाई पढ्दै पढ्दै जान्छौँ, यो चक्रहरूलाई हामी है अध्ययन गर्दै जान्छौँ भनेदेखि आज परमेश्वरले न्याय गर्नुहुन्छ है। परमेश्वर चाहिँ न्याय गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुराहरूलाई देखाइरहेको थियो भनेदेखि है, आज परमेश्वरको जनहरू, आज परमेश्वरको विश्वासीहरू चाहिँ ख्रीष्ट येशू आज परमेश्वरसँग छ भन्ने कुरोहरूलाई चाहिँ देखाइरहेको कुराहरू देख्छौँ भने हामीले यो चौथो चक्रमा चाहिँ अब हाम्रो लागि सतावट, दुःखको कुराहरू छ, यहाँ कष्ट भोग्नुपर्ने कुरोहरू होइन, युद्ध गर्न पर्ने कुरोहरू, एउटा लडाइँ गर्न पर्ने कुरोहरू हामी एकदमै देखिराखेको छौँ होइन। अर्कोबाट अर्को निस्केको, अर्कोले अर्कोले अधिकार गरेको होइन, मूर्तिहरूलाई पुजेको कुराहरू त्यहाँ अब धेरै कुराहरू छ त्यहाँ है। त्यहाँ अब तपाईँहरूले अध्ययन गर्दै गयो भने त्यो कुराहरू छ। अनि यो चाहिँ के देख्छौँ भन्दाखेरि हामीले जब हामी यो प्रकाशको पुस्तक 11 देखि हामीले अन्तिमसम्म नै पढ्दै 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 गयो भने आज विश्वासीहरूले कष्ट सहनुपर्ने, भोग्नुपर्ने है, तपाईँ र मेरो लागि दुःखको कुराहरू, दुःखको समयहरूलाई समेटेको छ विशेष गरी है। मैले चाहिँ ती कुराहरूलाई बुझिराखेको छु। अनि तपाईँहरूले कसरी बुझ्दै हुन्छ आफ्नो आफ्नै तरिका, आफ्नो आफ्नै उयो है, पवित्र आत्माले जसरी हामीलाई अगुवाई गर्नुहुन्छ त्यसरी नै हामीलाई बुझ्ने हो है। अनि मैले चाहिँ यो कुरा हेरिरहेको छ, आज हामीले यो चिन्हहरू हेरिरहेको छ। अब हामी हेर्दै हेर्दै जाँदाखेरि हामीले सात कचौराहरूको बारेमा, सात है, अनि छैटौँमा हेऱ्यौँ भने मैले देखेँ भन्ने, अनि त्यस पछाडि हामी सातौँमा पुगेपछि अब सिद्धियो है, प्रभुले सुरु गरेर आखिरीमा सिध्याउनु भएको कुराहरू देख्छौँ है। अनि त्यसै गरेर हामीले यो जब हेर्छौँ भने यो कुराहरू सबै कुरो सतावटको कुराहरू, दुष्ट शैतानसँग लडाइँ गर्ने कुरो, लडाइँको कुरोहरू छ है, आत्माको युद्धको कुराहरू देखिन्छ यहाँ होइन। हाम्रो शारीरिक लडाइँ हुँदैन हामी क्रिस्चियनहरूको होइन, तर हाम्रो आत्माको लडाइँ, नदेखिने कुरासँगको लडाइँ, देखिने कुरासँगको होइन यहाँ होइन। तर अब शैतान चाहिँ देखिने प्रकारले आउँदैन है, नदेखिने प्रकारले आउँछ। अनि आज यस्तो नदेखिने कुरासँग लडाइँ गर्न पर्ने कुराहरू चाहिँ हामीलाई बताइराखेको छ। अनि आज सन्तहरूको कष्टको समयहरू एकदमै जोड दिइराखेको छ लेखकले होइन। आज हामी चाहिँ परमेश्वरका सन्तहरू हौँ, हामी क्रिस्चियनहरू हौँ, हामी मण्डलीहरू हौँ, परमेश्वरलाई विश्वास गरेका, प्रभुलाई पछ्याउने, प्रभुको क्रुस बोकेर हिँड्ने विश्वासीहरू हौँ हामी। अनि हाम्रो लागि संसारमा के छ? कष्ट छ, दुःख छ, पीडा छ, लडाइँ गर्नुपर्ने छ है। हाम्रो लडाइँ चाहिँ देखिने लडाइँ होइन है। एफिसीको पुस्तकले भन्छ नि 6 अध्यायले होइन, तिमीहरूको लडाइँ चाहिँ तिमीहरूले परमेश्वरको हाय हतियारहरू धारण गरी बस, तयारी बस है। आज हामी चाहिँ ख्रीष्टमा तयार हुनुपर्ने, हाम्रो शरीरको लागि है, हाम्रो यो कष्टको समयहरू छ, हामी हरेकको लागि दुःख छ हामीलाई, हामी संसारमा छौँ, हामी कतिलाई अब राम्रै होला स्वास्थ्यमा, शरीरमा है, परिवारमा ठिकै होला, तर कतिवटा कुरोमा, कतिवटा परिवारमा, कतिवटा ठाउँमा यस्ता दुःखका कुराहरू छन् है। यी दुःखका कुराहरू चाहिँ सबैको जीवनमा छ है। कष्टको दिनहरू, कष्टको समयहरू छ। त्यस पछाडि कष्टको समयपछि हाम्रो लागि के छ? पुरस्कारको समयहरू पनि छ, आशाको कुरोहरू पनि छ है। तपाईँ र मलाई दुःख छ है, लडाइँ गर्नु, अलि आत्माको युद्ध गर्नु गाह्रो छ, तर त्यस पछाडि हाम्रो लागि के छ? पुरस्कारको समयहरू छ भन्ने कुरालाई हामीलाई एकदमै इम्पोर्टेन्ट है देखाइराखेको छ परमेश्वरको वचनले। अनि हाम्रो लागि समय छ, कष्टको समयमा हामीले लडाइँ गर्नुपर्छ, प्रभुको हाई हतियारलाई हामीले धारण गर्नुपर्छ, प्रभुले दिएको तरवारहरू भिर्न पर्छ, परमेश्वरको निम्ति हामी एकदम बलियो हुनुपर्छ है। अनि त्यसरी नै त्यस पछाडि हाम्रो लागि पुरस्कारको समयहरू छ है। आज बाइबलमा हामी धेरै बाइबल पढ्नेहरू छौँ, हाम्रो लागि जीवनको मुकुट राखिदिनु भएको छ, आनन्दको मुकुट राखिदिनु भएको छ, महिमाको मुकुट राखिदिनु भएको छ है, धार्मिकताको मुकुट। आज संसारमा पाउने मुकुट जस्तो होइन है। संसारको मुकुट हामी केही समयको लागि पाउँछौँ, त्यो सकिहाल्छौँ, तर महिमाको मुकुट, आनन्दको मुकुट, धार्मिकताको मुकुट कहिले पनि सकिँदैन है। त्यो मुकुट पाउनको लागि हामी चाहिँ कष्टदायक संसारमा छौँ है। हामीले कष्ट भोग्दैछौँ, हामीले आत्माको युद्ध लड्दैछौँ, हामी आत्मिकी सेनाहरू हौँ। हामीलाई प्रभुले है हामीलाई यो संसारमा राख्नुभयो अनि उहाँले हामीलाई जीवन दिनुभएको छ। हामी एक्लो छैनौँ, हाम्रो साथमा परमेश्वर हुनुहुन्छ, उहाँको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ है। उहाँ पनि लड्दै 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 विजयी हुनुभएको छ अनि हामी पनि उहाँकै छोराछोरीहरू हौँ अनि हामी पनि लड्दैछौँ, हामी युद्ध गर्दैछौँ है। अनि यहाँ है यो सात चिन्हहरूले पनि त्यही कुरा देखाउँछ, युद्ध गरेको कुराहरू होइन, एकले अर्कासँग लडाइँ गरेको कुराहरू देख्छ, विजय गरेको कुराहरू देख्छ। तर विजय परमेश्वरले दिनुहुन्छ हामीलाई है, तर हामीलाई विजय परमेश्वरले दिनुहुन्छ है। अनि हामी चाहिँ हरेस खाने मानिसहरू होइनौँ, हामी अगाडि बढ्ने अझै पनि साहसी हुने मानिसहरू हौँ। त्यसै कारणले यहाँ अन्तमा आएर के भन्छ सातले है, 7 पदले के भन्छ, 13 को 7 पदले, अनि त्यसलाई सन्तहरूसँग लडाइँ गर्न र तिनीहरूलाई जित्न अनुमति दियो। सबै कुलहरू, मानिसहरू, भाषाहरू र जातिहरूमाथि त्यसलाई अधिकार दियो र पृथ्वीमा बास गर्ने सबैले त्यस पशुले है त्यस पशुको पूजा गर्नेछन्। अनि तिनीहरूले त्यसको नाउँ संसारको सृष्टिदेखि नै मारिनु भएको थोमाको जीवनको पुस्तकमा लेखिएको छैन। आज हेर्नुहोस् धेरै कुराहरू होइन, यहाँ के भनेको छ, जसले जुन लडाइँ गर्न आए, लडाइँ गर्न सिकाए, जसले जुन मूर्तिलाई पुज्न लगाए, जुन पशुलाई उयो गर्न लगाए, त्यसको चाहिँ के छैन, जीवनको पुस्तकमा नाउँ छैन है। आज जीवनको पुस्तकमा जसको नाउँ लेखिएको छैन त्यो चाहिँ दुष्ट शैतान हो, त्यो लडाइँमा उत्रिराखेको छ है। त्यसले चाहिँ हरेकलाई के गरिराखेको छ, सताइराखेको छ, सताइराखेको छ। त्यो चाहिँ एकदमै विरोधमा उठिराखेको छ, उठिराखेको छ है। अनि उठिराखेको छ। अनि के भन्छ, जसको कान छ त्यसले सुनोस् है। अनि कैदमा जान पर्ने कैदमा नै जानेछ, तरवारले मारिन पर्ने तरवारले नै मारिनेछ। सन्तहरूको सहनशीलता र विश्वास चाहिँ यसैमा छ। आज हाम्रो विश्वास चाहिँ परमप्रभु परमेश्वरमा छ, हाम्रो आशा परमप्रभुमा छ। हाम्रो विश्वासले के गर्छ है, सहनशीलता उत्पादन गराउँछ है, धैर्य धर्छ भनेको छ। आज हामीले यी दिनहरूमा धैर्य धर्न पर्छ है। दुःख आए पनि, कष्ट आए पनि, रोग आए पनि, बिमार आए पनि हामीले धैर्य धरि नै राख्न पर्छ। आज है, आज हामीले धैर्य धर्न पर्छ। आज हेर्नुहोस्, कैदमा जाने जानै पर्छ है, तरवारले काटिने काटिने पर्छ। संसारमा हेऱ्यो भने धेरै मानिसहरू तरवारले काटेर मरिराखेको छ, धेरै मानिस आफ्नो आफ्नै तरिकामा मरिराखेको छ है। हाम्रो आँखाको प्रत्यक्ष छ, हामी हरेकले देखिराखेको छ। धेरै मानिसहरू आज हाई हतियारले एकले अर्काको हत्या गरिराखेको छ। बाइबलमा यी सबै कुरो भइराखेको छ, लेखेको छ। उहाँको वचन पहिले नै देखिसक्नु भएको छ, उहाँले राखिसक्नु भएको छ। अनि यो सत्य कुरोहरू भइ नै राखेको छ। आज कैदमा जान पर्नेहरू जान नै पर्छ। आज कतिजना मानिसहरू कैदमा पनि गइराखेको छ। आज राम्रो काम गर्नेहरू पनि गइरहेको छ, सही काम गर्नेहरू पनि गइरहेको छ है, असल बेठिक काम गर्ने पनि गइराखेको छ। तर यसको न्याय हाम्रो परमेश्वरले गर्नुहुन्छ है। यसको न्याय र यसको इनाम, यसको पुरस्कार हाम्रो परमेश्वरले दिनुहुन्छ। अनि उहाँ चाहिँ हामीलाई न्याय दिने, पुरस्कार दिने परमेश्वर हुनुहुन्छ है। अनि त्यस्तै कुराहरू भइराखेको छ, भइराखेको छ है। जब हामी प्रकाशको पुस्तक पढ्छौँ, हामी एकदमै परमेश्वरमा अगाडि बढ्न पर्छ, प्रभुमा है हामी अझै डर हुँदै जान पर्छ है। हामीलाई दुःख छ शरीरमा, संसारमा कष्ट छ, जे जस्तो भए पनि प्रभुमा हामी अगाडि बढ्न छोड्नु हुँदैन, उहाँको आराधना गर्न छोड्नु हुँदैन, उहाँले दिनुभएको जिम्मेवारीलाई हामीले है पुरा गर्न छोड्नु हुँदैन, उहाँको मान आज्ञालाई पुरा गर्न छोड्नु हुँदैन। अझै पनि हामी उहाँमा साहसी हुँदै बढ्दै जान पर्छ है। अनि आज 13 अध्यायमा है यो पशुको चिन्हहरूको बारेमा यूहन्नालाई भएको दर्शनहरू, यो सबै कुरोहरूले चाहिँ के देखाउँछ, एउटा विरोधका कुराहरू, खेदोका कुराहरू। जब हामी यो हेर्छौँ भने यो सबै कुरोले चाहिँ के देखाउँछ, एउटा हामीलाई सतावट गर्ने कुरोहरू। जब हामी नेरोको बारेमा हेर्छौँ, रोमको समयमा हेर्छौँ, धेरै विश्वासीहरूले सतावट भोगेको कुराहरू, दुःख भएका कुराहरू, शहीद भएका कुराहरू देख्छौँ होइन। आज जति पनि यो सबै चिन्हहरूले चाहिँ एउटा सतावटलाई देखाउँछ है, दुःख कष्टको कुराहरूलाई देखाइराखेको छ। तर यो दुःख कष्ट पछाडि चाहिँ हाम्रो लागि इनाम छ, पुरस्कार छ। आज त्यसमा चाहिँ हामी है हामी अगाडि बढ्न पर्छ, हामी विश्वासमा दह्रो भइराख्न पर्छ।
अनि त्यस पछाडि हामी 11 देखि 18 पदसम्म हेऱ्यो भने यहाँ चाहिँ है दोस्रो पशुको बारेमा छ है। पहिलो पशु, दोस्रो पशुको बारेमा यो चाहिँ है यूहन्नालाई यो सात चिन्हहरू मध्ये हामीले यो सातवटा चिन्हहरूको बारेमा हेरिराखेका छौँ है। अनि यहाँबाट हामीले पढ्यौँ भने म यसलाई सरर मात्रै पढ्छु, अनि तपाईँहरूले आफ्नो समयमा पनि पढ्नुहोस् है। यहाँ यसरी लेखेको छ, पृथ्वीबाट निस्केको पशु। अनि पृथ्वीबाट निस्किरहेको अर्को पशु मैले देखेँ, त्यसको पनि थोमाका जस्तै दुईवटा सिङ थिए र अजिङ्ग्रा जस्तै त्यो बोल्थ्यो। अनि त्यसले पहिलो पशुको उपस्थितिमा त्यही पशुको सारा अधिकार चलाउँथ्यो। पृथ्वी र त्यसका सम्पूर्ण बासिन्दाहरूलाई पहिलो पशुको पूजा गर्न लाउँथ्यो, जसको घातक चोट निको भएको थियो। र मानिसका आँखाको अगाडि आकाशबाट पृथ्वीमा आगो झार्ने जस्ता ठुला ठुला चिन्हहरू पनि त्यसले गर्यो। अनि पहिलो पशुको उपस्थितिमा जुन चमत्कार देखाउने शक्ति त्यसलाई दिएको थियो, त्यहीद्वारा त्यसले पृथ्वीका बासिन्दाहरूलाई बहकायो। अनि तरवारको चोट खाएर पनि जीवित भएको त्यस पहिलो पशुको सामना एउटा मूर्ति बनाउने हुकुम त्यसले तिनीहरूलाई दियो। त्यस पहिलो पशुको मूर्तिमा सास हालिदिने अनुमति त्यसलाई दियो। अनि यस हेतुले कि पशुको त्यो मूर्ति बोल्न सकोस् र त्यस पशुको मूर्तिलाई नपुज्नेहरू मारिउन्। अनि त्यसले साना ठुला, धनी र गरिब, फुक्का र कमरा सबैलाई तिनीहरूका दाहिने हात वा निधारमा छाप लगाओस्, छाप लगाओस्। त्यो छाप नलगाइकन कसैले पनि किनमेल गर्न नपाउने भयो। त्यो छाप चाहिँ त्यस पशुको नाउँ वा त्यसका नाउँको सङ्ख्या हो। बुद्धिमत्ता यसैमा छ, जसको समझ छ त्यसले त्यस पशुको सङ्ख्या जोडोस्, किनकि त्यो कुनै मानिसको सङ्ख्या हो र त्यो सङ्ख्या चाहिँ 666 हो है। यो दोस्रो खण्डमा चाहिँ हामीले यहाँ छापको बारेमा हेरिराखेका छौँ है। अनि यो छापको बारेमा मलाई लाग्छ यो छाप चाहिँ एउटा शैतानको छाप है, एउटा राम्रो छाप होइन है, यो चाहिँ एउटा नराम्रो छापको सङ्केत गराएको छ है। आज अब यसको बारेमा धेरै हामीले पढ्नुपर्छ, धेरै कुरा अध्ययन गर्नुपर्छ, तर मैले बुझेअनुसार चाहिँ होइन, यो चाहिँ एउटा दुष्ट शैतानको छाप हो है। अनि छाप आज जुन जुन मानिसले यो छापहरू लाउँदैन त्यो मानिसले किनमेल गर्नु पनि पाउँदैन है, त्यो मान्छेले आफ्नो जीविका केही गर्न पाउँदैन भन्ने कुरोहरू त्यहाँ गरेको छ। अनि मैले यहाँ है हेर्दै थियो, यहाँ शब्दकोशमा स्पष्ट बताएको छ है। अनि जब त्यतिखेर यो योनाको समयमा यो कुराहरू भइराखेको थियो है, अनि योनाले यो सबै कुरो उसले सबै कुरो भोगेको थियो। योनाको परिस्थितिहरूलाई हामीले हेर्न पर्छ। योना एउटा पात्मोस टापुमा थियो, ऊ पनि एउटा के भन्नु एउटा सतावटमा दुःखमा थियो उसको पनि जीवन होइन। ऊ पनि एउटा ख्रीष्टको निम्ति उसले दुःख कष्टमा ऊ झिल्दै थियो अनि ऊ त्यो परिस्थितिमा भएर ऊ पनि जाँदै थियो। अनि आज त्यो अवस्थाहरूमा त्यो घडीहरूमा पनि योनाले यही कुरा उत्साह दिन्छ कि आज हामी चाहिँ है परमेश्वरमा जस्तै अवस्थामा पनि हामी प्रभुमा दह्रो हुनुपर्छ है। प्रभुमा एउटा प्रभुको निम्ति दुःख कष्ट भोग्नलाई चाहिँ के हुनुपर्छ, तयार हुनुपर्छ, एउटा ग्रहणयोग्य हुनुपर्छ भन्ने कुरोलाई योनाले दिइराखेको छ है। अनि त्यसपछि उसले यो छापको बारेमा अन्तिममा आएर चाहिँ छापको बारेमा है अनि देखाएको छ। अनि यो कतिवटा कुरो चाहिँ यो होइन रोमको बारेमा सङ्केत गराएको छ, रोम सहरको बारेमा। जब हामी रोमको बारेमा पढ्छौँ भने रोमको सतावटको समयमा हेऱ्यो भने धेरैजना विश्वासीहरू मर्न पर्यो, शहीद हुन पर्यो, धेरैजना विश्वासीहरूलाई सतावट थियो। अनि त्यही कुरोहरूलाई कतिवटा कुरो चाहिँ त्यस्तै कुरोहरू देखाएको छ है। आज यी चिन्हहरू चाहिँ एउटा रोम जस्तै थियो है, रोमको सङ्केतहरू देखाएको कुराहरू हामी देख्छौँ है। अनि रोमको बारेमा नै त्यो कुराहरू बताएको छ। अनि त्यतिखेरको समयमा पनि है ती छापको कुराहरू बताएको छ है। म यहाँ अलिकति लास्टमा पढ्दैछु होइन, 16-17 पदलाई बुझ्नको लागि चाहिँ होइन, छापको बारेमा होइन। यहाँ यसरी लेखेको छ, दोस्रो पशुले पहिलो पशुको छाप लगाउन सबै मानिसहरूलाई करै लगाउँछ। जुन छापका पहिलो पशुको नाउँ अर्थ नाउँको सङ्ख्या लेखिएको छ। जसरी परमेश्वरको नाउँको छापले परमेश्वरका दासहरूलाई छाप लगाइएको थियो। प्रकाशको पुस्तक 7 अध्यायको 2 र 3 है। त्यसरी नै पशुको नामको छापले पशुका दासहरूलाई छाप लगाइएको छ। पशुका छाप नलगाएकाहरूले किन्न र बेच्न पाउँदैन थियो। तिनीहरूलाई जीविका चलाउनु एकदम गाह्रो छ। रोमी साम्राज्यमा क्रिस्चियनहरूको अवस्था त्यस्तै थियो है। आज यो रोमी सम्राटको समयमा पनि है उनीहरूलाई किनबेच गर्न पाउँदैन थियो। उनीहरूले जुन छाप थियो त्यो छाप लगाएन भने उनीहरूलाई केही पनि उनीहरूले किनबेच गर्न पाउँदैन थियो है। अनि जुन छाप चाहिँ उनीहरूले त्यो पशुको छाप लगाएको थियो है। आज परमेश्वरका दासहरूले के लगाएछ? परमेश्वरबाटै छापहरू लगाएका छन् है। परमेश्वरका दासहरूलाई छाप लगाएको थियो। परमेश्वरको दासहरूलाई चाहिँ परमेश्वरबाट नै जुन छापहरू लगाएको थियो भनेर है पहिलो 7 अध्यायको 2 र 3 मा भन्छ भने आज जुन त्यो पशुको छाप लाउनेहरूले मात्रै त्यो किनमेल गर्न पाउने, अनि त्यो पशुको छाप नलाउनेहरूले चाहिँ किनमेल गर्न नपाउने, अनि उनीहरूले किनबेच गर्न नपाउने, उनीहरूको जीविकाहरू उनीहरूलाई जिउनको निम्ति धेरै गाह्रो थियो भनेर यहाँ बताएको छ है। अनि त्यतिखेर चाहिँ यो रोम राज्यमा है, रोम साम्राज्यमा चाहिँ क्रिस्चियनहरूको अवस्था चाहिँ त्यस्तै थियो। त्यतिखेरको समयमा जब त्यो समयमा यूहन्नाले जब त्यो दर्शन देखेको समयमा, यो पत्र लेख्दै गरेको समयमा है, त्यो यूहन्नाको समयमा चाहिँ त्यति नेरो त्यो साम्राज्यको राज्यको समयमा चाहिँ गाह्रो परिस्थितिहरू थियो है। अनि यति साह्रो गाह्रो अवस्थाहरू थियो। अनि आज त्यो छाप लाउनेले मात्रै किनबेच गर्न पाउने, अनि नलाउनेले चाहिँ नपाउने है, उसले चाहिँ केही गर्न नपाउने अवस्थाहरू थियो। यति गाह्रो अवस्थाहरू थियो है। अनि आज त्यो एउटा छाप चाहिँ जसले परमेश्वरको छाप लाउँदैन, जसले परमेश्वरको है परमेश्वरलाई चिन्दैन, परमेश्वरलाई विश्वास गर्दैन, अनि परमेश्वरबाटको छाप नलाउनेहरू चाहिँ दुष्ट कति है शैतानका छापहरू थिए। आज है ती छापहरू चाहिँ नलाउनेहरूले चाहिँ धेरै गाह्रो थियो है। अनि त्यो छापको नामहरू चाहिँ यहाँ के भन्छ, पहिलो पशुको सङ्ख्या 666 हो। त्यो चाहिँ कुनै मानिसको सङ्ख्या हो। अनि धेरै बाइबलका विद्वानहरूको विचार छ, तर कुन मानिस हो भन्ने कसैलाई पनि थाहा छैन। कुनै कुनैको विचारमा त्यो सङ्ख्या रोमी सम्राट नेरोको हो। जसले इसी 64 देखि 68 सम्म राज्य गरेको थियो है। अनि यहाँ चाहिँ के भनेको छ भने एउटा सतावटको कुराहरू, एउटा छापका कुराहरू, अनि एउटा है नेरोको समयकालहरूलाई बताएको छ। एउटा सतावट दुःखको समयहरू है, अनि एउटा कष्टको समयहरू बताएको छ। अनि आज नेरो राजाको समयहरू चाहिँ, सम्राटको समयहरू चाहिँ राम्रो खुसीको समय थिएन, एकदम दुःखको समय थियो, कष्ट भोग्नुपर्ने समयहरू थियो, शहीद हुनुपर्ने समयहरू थियो है। त्यस्तो अवस्थाहरू थियो। त्यो घडीहरू चाहिँ, त्यो समयहरू चाहिँ एउटा खुसी आनन्द थिएन उनीहरूको जीवनमा। उनीहरूको त्यो समयमा चाहिँ एकदम गाह्रो परिस्थिति, एकदम कष्टको दिनहरू थियो है। अनि आज त्यस्तो अवस्थाहरू थियो है। अनि त्यस्तो अवस्थाहरूमा पनि है आज उनीहरू त्यस्तो भएर जान परे तापनि परमेश्वर उनीहरूसँग हुनुहुन्थ्यो है, उनीहरूसँग रहनुहुन्थ्यो, उनीहरूसँग भएको थियो है। आज त्यही परमेश्वरलाई हामीले पछ्याएका छौँ। अनि हाम्रो पनि परिस्थितिहरू गाह्रो छ, हाम्रो लागि पनि दुःख छ, कष्ट छ। हामी पनि है एउटा दुःख कष्ट सामना गर्दै हामी आत्माको युद्ध गर्दै आत्मिक मैदानमा छौँ है। हाम्रो जीवनमा पनि थुप्रै खालको दुःखहरू छ, वेदनाहरू छ, हाम्रो जीवनमा पनि सतावटका कुराहरू छ, हाम्रो जीवनमा पनि थुप्रै खालको त्यस्ता दुःखहरू छन्। तर हामीलाई दुःख पछाडि उहाँले हामीलाई हाम्रो लागि पुरस्कार राखिदिनु भएको छ।
हाम्रो लागि इनाम राखिदिनु भएको छ। अनि त्यो इनामहरू चाहिँ कहिले पनि नाश नहुने इनाम छ हाम्रो लागि है। अनि जब त हामी त्यो दुःखबाट पार भएर जान्छौँ है, परमेश्वरको घरमा, परमेश्वरको राज्यमा पुग्छौँ, उहाँको राज्यमा हामी जान्छौँ, त्यो दुःख कष्टबाट पार भएर भनेदेखि हाम्रो लागि धेरै उपहारहरू प्रभुले राखिदिनु भएको छ है। उहाँको राज्यमा, उहाँको घरमा चाहिँ हाम्रो लागि ठुल्ठुलो इनाम छ, कहिले पनि नसकिने इनाम प्रभुले राखिदिनु भएको छ, कहिले पनि नाश नहुने मुकुटहरू राखिदिनु भएको छ। अनि कहिले पनि नाश नहुने है इनामहरू चाहिँ हाम्रो लागि परमेश्वरले स्वर्गमा राखिदिनु भएको छ। अब त्यो इनामहरू पाउनको लागि हामी दौडमा छौँ, दौडमा छौँ। अनि हामीले एकदमै है यो दुष्ट नम्बरहरू भइ देखिरहेका छौँ, छापका कुराहरू हामीले जताततै हामीले छाप लाउनु पर्ने, दुष्टको छापहरू हामीले लाउन पर्दैन। आज संसारमा हेऱ्यो भने है मानिसहरूले धेरै आफ्नो शरीरमा टाटुहरू खोपेर के के बनाउँछ होइन, भएको शरीरलाई कता बिगारेर है कति मानिसहरू घिनलाग्दो भएर हिँड्छन्। कति मानिसहरूले आफ्नो शरीरमा विभिन्न टाटु बनाएर, विभिन्न प्रकारको नक्सा बनाएर आफ्नो शरीरलाई बिगारिराखेको हुन्छ है। आज त्यो चाहिँ एउटा दुष्ट शैतानकै छाप हो होइन। त्यही कुराले परमेश्वरको महिमा हुँदैन। त्यो कुरो चाहिँ एउटा है शैतानको छाप जस्तै त्यसले पनि देखाउँछ है। तर हामीलाई परमेश्वरले उहाँको आत्माले हामीलाई छाप लगाइसक्नु भएको छ है। एफिसीको पुस्तक 1 अध्यायको सायद 4 पद 13 पदतिर होला होइन, तिमीहरू चाहिँ है उहाँको सुसमाचार ख्रीष्टको रगतले पवित्र आत्माले तिमीहरू के भएका छौ, छाप लगाइएका छौ। हामीलाई चाहिँ प्रभुले अघिबाट नै उहाँले हामीलाई छाप लगाइसक्नु भएको छ। अनि हामीले संसारको दुष्ट शैतानको छापहरू लगाइराख्न हामीलाई त्यति साह्रो महत्त्वपूर्ण छैन है। अनि त्यस्तो हाम्रो हरेक प्रकारको शरीरमा छाप लगाउनु पर्ने विभिन्न प्रकारको है नक्साहरू कोरिबस्ने आवश्यकता छैन है। आज धेरै यस्ता दुष्ट शैतानिक कामहरू चाहिँ धेरै भइराखेको छ है मानिसको जीवनमा। मानिसले आज धेरै आज मानिसलाई चाहिँ शैतानको छापहरूले घेरिराखेको छ है। अनि शैतानिक कुराहरूले एकदमै पछि बनाइराखेको छ। अनि त्यस्ता कुराहरूदेखि चाहिँ हामी परमेश्वरले हामीलाई जोगाउनु भएको छ। अनि हामी पनि कतिवटा कुरामा जोगिन पर्छ है। अनि हामी कतिवटा कुरामा सचेत हुनपर्छ। अनि त्यसै कारण हामी अझै पनि बढ्दै जानुपर्छ, हामीले अझै पनि परमेश्वरको सेवकाई गर्दै जानुपर्छ। हाम्रो आत्मालाई हामीले है अगाडि बढाउनुपर्छ। मर्कुसको पुस्तक 13:13 पद अनुसार हामीले है सुरु गरेको विश्वासलाई थामिराख्नुपर्छ, थामिराख्नुपर्छ है। यदि हामीले सुरुको विश्वासलाई आखिरीसम्म थामिराख्यो भने त्यसको उद्धार हुनेछ, त्यसले मुक्ति पाउनेछ, अनि त्यसले के गर्नेछ, शान्ति पाउनेछ, अनन्त जीवन पाउनेछ है। अनि उहाँमा हामीले उहाँले दिनुभएको उद्धारलाई हामीले थामिराख्नुपर्छ। अनि यो संसारमा हाम्रो लागि लडाइँ छ, दुःख छ, कष्ट छ, सङ्कष्ट छ, तर परमेश्वरमा हाम्रो लागि पुरस्कार छ, इनाम छ है। परमेश्वरमा हामीलाई कहिले पनि नओइलाने मुकुट छ उहाँको राज्यमा है। त्यो मुकुट थाप्नको लागि, त्यो मुकुट पाउनको लागि चाहिँ हामी तयारी बस्नुपर्छ। प्रकाशको पुस्तक 3 अध्यायको 12 पदमा होला, हेर म चाँडै आइरहेको छु है, चाँडै आइरहेको छ हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ है। उहाँ चाहिँ तपाईँ र मलाई लिनको निम्ति है उहाँ चाँडै नै आउनुहुनेछ, एक दिन न एक दिन उहाँ आउनु नै हुनेछ। अनि तिमीसँग भएको मुकुट चाहिँ तिमीले लिइराख है, त्यसलाई पक्रिराख, जे पाएको छौ त्यसलाई पक्रिराख, त्यसलाई चाहिँ अरू कसैले पनि लिन पाउने छैन भनेको छ। हामीले जुन मुकुट पाएका छौँ परमेश्वरबाट, प्रभु येशू ख्रीष्टबाट, त्यो मुकुटलाई चाहिँ हामीले थामिराख्न पर्छ, पक्रिराख्न पर्छ है। हामी पछि हट्नु हुँदैन, हामी अगाडि बढी नै राख्नुपर्छ, बढी नै राख्नुपर्छ। हामी युद्ध गरी नै राख्नुपर्छ, युद्ध गरी नै राख्नुपर्छ। अनि हाम्रो आत्मालाई हामीले अगाडि बढाइ नै राख्नुपर्छ। हामी हरेस खानु हुँदैन। हाम्रो जीवनमा कति कुरो हरेसका कुराहरू आउँछ है, हामीलाई समस्या आउँछ, हामीलाई नराम्रो कुराहरू आउँछ, तर पनि परमेश्वरमा हामी हरेस नखाउँ, प्रभुमा हामी अगाडि नै बढौँ। प्रभुले राखिदिनु भएको मुकुटहरू थाप्नको लागि, मुकुटहरू लिनको लागि हामी दौडी नै राखौँ। हाम्रो दौडलाई कहिले पनि हामी पछि नबनाउँ है। हामीलाई कति कुरामा पछि बनाउनु खोज्छ, तर पनि हामी पछि नहटौँ, प्रभुमा अझै बलियो हुँदै अझै पनि अगाडि नै बढ्दै जाउँ। हामी जस्तो सुकै भए पनि होइन, हामी जान्ने नजान्ने भए पनि, हामी नजान्ने भए तापनि हामीलाई प्रभुले प्रार्थना गर्नु सिकाउनु भएको छ, सङ्गति गर्न सिकाउनु भएको छ, उहाँले हामीलाई शक्ति दिनुभएको छ, उहाँले हामीलाई उहाँको बाटो देखाउनु भएको छ। हामीले हिजो मात्रै हेर्दै थियौँ, हिजो मात्रै हाम्रो माइता पास्टर बाबाबाट वचन सुनिरहेका थियौँ। हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ हामीलाई बाटो देखाउने परमेश्वर हुनुहुन्छ। हाम्रो बाटो, सत्य, जीवन चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ है। उहाँ चाहिँ हामीलाई प्रेम गर्ने, आज येशू बाहेक संसारमा कोही पनि छैन है। तपाईँ र मेरो लागि येशू बाहेक कोही पनि छैन। हाम्रो येशू चाहिँ एकमात्र सिद्ध परमेश्वर हुनुहुन्छ है। उहाँमाथि हाम्रो आशा भरोसा राखौँ, एकमात्र येशूमाथि भरोसा राखौँ, हाम्रो दौडलाई हामी अगाडि बढाइराखौँ है। परमेश्वरमा हामी निरन्तर लागि बसौँ। यही नै कुराहरू हामीलाई उत्साह मिल्छ। अनि जब जब हामी यो पुस्तकलाई पढ्छौँ, अनि हामीले यही कुरा विचार गर्नुपर्छ, हाम्रो लागि न्याय छ, सन्तहरू परमेश्वरसँग छ। अनि हामीलाई दोस्रो भागले देखाउँछ सन्तहरू है, कष्टको समय छ, कष्टको समय छ सन्तहरूको लागि, विश्वासीहरूको लागि, क्रिस्चियनहरूको लागि कष्टको समय छ। कष्ट पछाडि हाम्रो लागि इनाम छ, उपहार छ है। हाम्रो लागि नओइलाइने मुकुटहरू छ स्वर्गमा। हाम्रो लागि त्यो नओइलाउने मुकुट प्राप्त गर्नको लागि हाम्रो विश्वासलाई हामी अगाडि बढाइ नै राखौँ है। हामीलाई सुरु गर्नुहुने, अन्त्य गर्नुहुने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। उहाँमा हाम्रो भरोसा राखौँ, हाम्रो आशा राखौँ, हामी बढ्दै जाउँ। र यति भन्दै परमेश्वरले हामी सबैलाई आशिष दिउन्। मैले कतिवटा बुझाउन सकिनँ, तपाईँहरू आफै पढ्नुहोस्, बुझ्नुहोस् र परमेश्वर हामी सबैलाई आशिष दिउन्। यो समय म हाम्रो सञ्चालन गर्ने हाम्रो जमुनी दिदीलाई दिन्छु। मैले कति लमाएँ, बढाएँ, घटाएँ, परमेश्वरले मलाई क्षमा दिउन् र हामी सबैलाई परमेश्वरले आशिष दिउन्। र यो समय म जमुनी दिदीलाई, सबैलाई जय मसीह।
आज याहवेह राफा, याहवेह यिरे परमेश्वरलाई म धन्यवाद दिँदछौँ प्रभु, धन्यवाद। किनभने प्रभु तपाईँले आज हामीलाई तपाईँको काम गर्नको निम्ति तपाईँले साँच्चै नै हामीलाई यहाँ पठाउनु भएको हो प्रभु। तर साँच्चै नै प्रभु आज कति हामीले तपाईँको काम गर्नु छोडिकन तपाईँदेखि तर्किगएका र फेरि पनि प्रभु तपाईँको अगाडि हामी फर्केर आएका छौँ। हाम्रो सबै अधर्महरू हामी मानिल्याउँदै र बेलुकाको यो डिभोसन साँच्चै नै प्रभु यो युनाइटेड फ्यामिली डिभोसनमा हामीलाई आज क्यानाडाबाट, नेपाल, भुटानदेखिको इन्डिया, हामी युएसए जति जति ठाउँबाट छ प्रभु, एउटा साँच्चै नै प्रभु एउटा तिर्खाएका व्यक्तिहरूले चाहिँ कहिले पनि पानी बिर्सिँदैन र पानीनिर जहिले पनि आइरहेको हुन्छ। प्रभु तपाईँको वचनले भन्छ जिउँदो पानीको पोहराबाट पिउनुको लागि प्रभु आज तपाईँको वचन पिउनुको लागि, वचन सुन्नुको लागि हामी जहिले पनि तृषित भइरहेको हुन्छौँ प्रभु। धन्यवाद। हामी जतिजना तिर्खाएका व्यक्तिहरूलाई तपाईँ तृप्त पार्ने परमेश्वर हुनुहुन्छ प्रभु। धन्यवाद। लिड गर्ने बहिनी जमुनालाई तपाईँले सहायता गर्नुभयो प्रभु, धन्यवाद। छोरीले साँच्चै नै प्रभु आज जति जति परमेश्वरको वचनमा अघि बढ्नुपर्छ उति नै दुष्टले काम गर्नु खोज्छ, किनभने दुष्टले कहिले पनि परमेश्वरको सेवकाई गरेको मन पर्दैन। त्यसले गर्दाखेरि कुनै न कुनैबाट डिस्टर्ब ल्याइरहन्छ प्रभु। आउँदो दिनहरूमा यो बहिनीलाई असल तरिकाले तपाईँको कामहरू गर्नुको लागि सहायता गर्नुहुने परमेश्वरलाई धन्यवाद। र साँच्चै नै प्रभु वचन प्रिस्किला बहिनीले अति नै असल प्रकारले जति उहाँलाई प्रकाश दिनुभएको छ त्यो प्रकाश अनुसार प्रभु आज हामी सबैजनालाई त्यो प्रकाशबाट वचन बोल्नु भएको छ। प्रकाशित वाक्य 13 अध्यायको 18 पदसम्म, 1 देखिको 18 पदसम्म साँच्चै नै प्रभु प्रकाश दिए अनुसार हामीलाई बुझाएको छ प्रभु। आज यतिले मात्रै हामीलाई कहाँ पुग्छ र, तर अझै हामीले वचनलाई रिपिट गरेर हामीले पढिरहनुपर्छ, किनभने यो गहिरोमा जानुको लागि आज सजिलोसँगले तपाईँको वचन बुझ्न सकिँदैन हामीले। यसकारण प्रभु तपाईँलाई धन्यवाद। साँच्चै नै प्रभु आज हामीले धेरै विषयहरू सुनेका छौँ प्रभु। आज विषयहरू भन्दै लाँदा कति मैले छुटाएँ भने प्रभु आज सुन्ने तपाईँ हुनुहुन्छ प्रभु। तिमीहरूले भन्नुभन्दा अगाडि नै मैले सुनिसकेको छु, तिमीहरूले माग्नुभन्दा अगाडि नै तिमीहरूलाई खाँचोको कुराहरू मैले जानिसकेको छु प्रभु, तपाईँको वचनले भनेको छ। यसकारण प्रभु विशेष गरिकन प्रिस्किला बहिनीको नानी माया बिरामी छ भनेर हामीले सुनेका छौँ प्रभु। त्यो ज्वरोको आत्माहरू यही घडी निक्लेर जा भन्ने हामी हुकुम गर्छौँ। जति पनि भोमिटिङहरू हुने, ज्वरो आउने हरेक यो रुगा मार्गीहरू छ प्रभु, तपाईँले आफ्नो नानीलाई साँच्चै नै प्रभु छुनुहोस् र चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ प्रभु। धन्यवाद, नानीलाई चङ्गाई भइसकेको छ प्रभु। धेरै दिन स्कुलहरू अब्सेन्ट भइसकेको छ प्रभु। सहायता गर्ने परमेश्वर हुनुहुन्छ, चङ्गाई दिने परमेश्वर नै हुनुहुन्छ प्रभु। हो प्रभु, आज तपाईँको चरणमा हामी आउँदछौँ। जति पनि आज आसामबाट हाम्रो पास्टर सूर्यज्यूले राख्नुभएको विषयहरू आज एकदमै एउटा जटिल विषयहरू राख्नुभएको छ प्रभु। आज एउटा विकट जस्तो ठाउँमा आज परमेश्वरको सुसमाचार सुनाउने आज प्रभु पास्टर बाबुको मण्डलीबाट जमर्को गरिरहेको छ प्रभु। त्यो सबै तपाईँबाट सफल हुन सकेको होस्, हामी प्रार्थना गर्दछौँ। आज त्यो गाउँमा, त्यो ठाउँमा धेरै पानीको पनि अभाव भइरहेको छ भनेर हामीले सुनेका छौँ प्रभु। आज तपाईँको इच्छा योजना अनुसार त्यहाँ अझै पानीको मुहानहरू थपिनुपर्छ प्रभु। आज साँच्चै नै त्यो ठाउँबाट अलिकति त्यो जति 60-70 घर छ भनेर हामीले सुनेको छ, त्यो परिवारहरूलाई एउटा पानी अलिकति चलाउनु सहज हुने हिसाबको प्रभु त्यो ठाउँमा उनीहरूलाई भएको होस्, हामी प्रार्थना गर्दछौँ। र जति पनि हात्तीले धेरै दुःख अनि दिइरहेको छ प्रभु, येशूको नाउँमा त्यो जन्तुहरू सबै हटेर जान सकेको होस् प्रभु। किनभने खोला नाला, आँधी बेरी तुफानहरूलाई प्रभु तपाईँ हुकुम गर्ने परमेश्वर हुनुहुन्छ प्रभु, त्यो शान्त बनाउने परमेश्वर हुनुहुन्छ। यसकारण प्रभु त्यो ठाउँमा आउने जति पनि त्यो प्रभु जङ्गली जनावरहरू आइरहेको छ प्रभु, त्यो सबै हटाउने परमेश्वर हुनुहुन्छ प्रभु। त्यो वरिपरि उनीहरू कुनै कुराहरूले पनि त्यो बस्तीमा दुःख दिनु नसकेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ प्रभु। र जति पनि आज त्यो पास्टर बाबुले गरेको प्रभु योजनाहरू, आज पास्टर बाबुको इच्छा र योजनाले गर्यो भने त त्यो हाँसोको पात्र हुन्छ। तर प्रभु त्यो सबै कुराहरू चाहिँ त्यहाँ एउटा प्रभु आत्मिकी तिर्खाएको व्यक्तिहरूको बिचमा गएर आज सुसमाचारको प्रभु सेवाहरू त्यहाँ राख्नु हुँदैछ प्रभु। त्यो सबै कुराहरू सफल भएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ प्रभु। आज यति मात्रै नभएर हामी व्यक्तिगत पनि हामी निरन्तर प्रार्थना गर्ने नै छौँ, किनभने प्रभु आज एकताको प्रार्थनाले साँच्चै नै ठुलो ठुलो कामहरू आज हुन्छ भनेर तपाईँको वचनले भनेको छ। र विशेष गरिकन दिल्लीमा भएको हाम्रो भाइ बहिनीले जति पनि रेजिना बहिनीले राखिरहेको विषयहरू हामीले सुन्दै थियौँ। आज त्यो सिंह परिवारको प्रभु बालबच्चाहरूदेखिको लिएर उनीहरूको दम्पतिको बिचमा एकदमै एउटा समस्या आइरहेको छ। दुष्टले चाहिँ त्यहाँ एकदमै चलाउनु खोजिरहेको छ भनेर हामीले सुन्दै थियौँ। प्रभु, आज तपाईँमा साँच्चै नै आज कुनै पनि तपाईँको वचन अनुसार हो भने कुनै पनि प्रभु आज दम्पतिको बिचमा कहिले पनि फाटो नभएको होस्, हामी प्रार्थना गर्दछौँ। त्यो आज नानीहरू छ, त्यो नानीहरूको बिजोग नभएको होस्, हामी प्रार्थना गर्दछौँ प्रभु। आज त्यो परिवारमा तपाईँले साँच्चै नै प्रभु एउटा मेलमिलाप ल्याउने परमेश्वर हुनुहुन्छ प्रभु। आज उनीहरूको हृदयमा बोल्ने परमेश्वर हुनुहुन्छ। उनीहरूको कठोर हृदयहरू चाहिँ साँच्चै नै एजिकेल 36को 26 पदलाई म दाबी गर्छु यो घडी, किनभने आज तपाईँले कठोर ढुङ्गाको हृदयहरू निकालेर मासुको हृदयलाई दिने परमेश्वर हुनुहुन्छ प्रभु। आज उनीहरूको एउटा हृदय चाहिँ एकदमै एउटा कोमलताले भरिन सकेको होस्, हामी प्रार्थना गर्दछौँ। किनभने प्रभु उनीहरूको एकदमै त्यो असल भन्दा पनि असल एउटा प्रभु एउटा नमुनाको परिवार हुन सकेको होस्, हामी प्रार्थना गर्दछौँ। त्यो परिवार तपाईँको हातमा जिम्मा दिँदछौँ प्रभु। आज त्यो परिवारलाई तपाईँमा साँच्चै नै एउटा नमुनाको परिवार हुन सकेको होस्, हामी प्रार्थना गर्दछौँ प्रभु। आज जति पनि आइरहेको छ मण्डलीमा समस्याहरू, येशूको नाउँमा हामी त्यो समस्याहरू सबै समाधान हुने प्रभु तपाईँमा बिन्ती गर्दछौँ प्रभु। आज मण्डलीको जिम्मेवारीहरूलाई धेरै कठिनाइ पर्छ, धेरै गाह्रो पर्छ। आज मण्डलीभित्रको मानिसहरूमा समस्या आयो भने प्रभु, र त्यो भाइ बहिनीको मण्डली जतिजना छ प्रभु, वरिपरि छिमेकीहरू, आज हामीले धेरै कठिनाइको त्यहाँ कुराहरू सुन्दै थिए, तर प्रभु त्यो सबै कुराहरू चाहिँ तपाईँमा त्यो गाह्रो असुविस्ताहरू नभएको होस्, हामी प्रार्थना गर्दछौँ। धन्यवाद, तपाईँको हातमा जिम्मा दिएका छौँ प्रभु। र विशेष गरिकन प्रभु जति पनि बहिनीले प्रभु आज विषय राख्नु हुँदै थियो, उहाँको विषयमा, उहाँको जति पनि तपाईँको आफ्नो छोरीहरू एउटा पीडा, एउटा बिमारले गर्दाखेरि एकदमै कठिन भइरहेको छ। र तपाईँको चरणमा राख्दछौँ त्यो बिरामीलाई प्रभु। आज आफ्नो परिवारले पनि परमेश्वरलाई जिम्मा दिने इच्छा र योजना गरिरहेको छ। तर आज त्यो छोरीले कति कुराहरूमा कमी कमजोरी, सायद पश्चाताप गर्नुपर्ने कति कुराहरू पनि हुनसक्छ। र प्रभु, आज त्यो उहाँलाई जे जस्तो भए पनि आज तपाईँलाई चिनेको छोरी हो, तपाईँको सेवकाई गरेको छोरी हो प्रभु। आज जतिसुकै अवस्थामा, जस्तोसुकै भएर रहनु परे तापनि तपाईँको हातमा जिम्मा दिइसकेको छ प्रभु। तपाईँको इच्छा र योजना जे छ प्रभु, त्यो पुरा भएको होस् त्यो छोरीको जीवनमा हामी प्रार्थना गर्दछौँ प्रभु। यदि तपाईँले यो पृथ्वीमा रहेर तपाईँको सेवकाई गर्नु छ भने त्यो छोरीलाई फेरि पनि प्रभु तपाईँले चङ्गाई गर्दै दर्बिलो बनाएर तपाईँको सेवकाई गर्नुपर्छ। होइन भने प्रभु तपाईँको इच्छा र योजना जे छ त्यो छोरीको जीवनमा त्यो काम भएको होस्, हामी प्रार्थना गर्दछौँ। र जति पनि प्रभु अरू भाइ बहिनीको पनि प्रभु आज विषयहरू आएको छ, जतिजना कसैको खुट्टा सुन्निने, टेक्नै नहुने, कसैको ढाडको विषयमा आएको छ प्रभु, आज त्यो सबै कुराहरू प्रभु तपाईँको अगाडि हामीले राखिसकेका छौँ प्रभु। आज चङ्गाई गर्ने चाहिँ तपाईँ नै मात्रै हुनुहुन्छ, निको पार्ने तपाईँ नै मात्रै हुनुहुन्छ प्रभु। र एकजना बहिनीको यात्रा छ भनेर हामीले सुन्दै थियौँ प्रभु, त्यो बहिनीको जहाँसम्म जानुपर्ने यात्राहरू छ, त्यो गाडीको हरेक पार्ट पूर्जा ह्यान्डलहरूमा, ब्रेकहरूमा प्रभु तपाईँको रगत लाउनुहोस् प्रभु। त्यो गाडी कहीँ पनि बाटोघाटोमा एक्सिडेन्ट खतरा जोखिमबाट जोगाउने परमेश्वर, आज जुन काम लिएर जानुपर्छ त्यो काम सफल भएको होस्, तपाईँलाई धन्यवाद दिन सकेको होस् त्यो परिवारले। धन्यवाद प्रभु, धन्यवाद। जति पनि अर्को आमाले प्रभु 50 दिनको एउटा बाइबल क्लासहरू राखिरहेको छ प्रभु भनेर एकजना पास्टर बाउको विषयमा हामीले सुन्दै थियौँ प्रभु। आज उहाँलाई पनि कुनै असफल नभएको होस् प्रभु। जुन कामहरू सफलताको लागि हुन्छ त्यो एकदमै त्यो सोचेको भन्दा अझै बढी मात्रामा त्यहाँ काम सफल भएको होस्, हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद। त्यो जतिजना विषयहरू अझै बाँकी छ भने प्रभु म आज तपाईँमा राख्दछु प्रभु। र जमुना बहिनीको पनि हामीले प्रार्थना गरिसकेका छौँ। जति पनि त्यो घाँटी सकसकाउने, प्रभु जब लिड गर्नुपर्छ अनि घाँटी सकसकाउने, खोकी लाग्ने, हरेक यो दुष्टको युक्ति योजनाहरू यदि छ भने पनि येशूको नाउँमा हामी यो घडी चङ्गाई अनि छुटकाराको घोषणा गर्दछौँ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। जति पनि प्रभु पूर्णे पास्टर बाउको मण्डलीको लागि हामी प्रार्थना गर्दछौँ, साइमन पास्टर बाउको लागि, उहाँको मण्डलीहरूको लागि हामी प्रार्थना गर्दछौँ। उहाँ दुईजना पास्टर बाउ, पास्टर आमालाई पनि धेरै आज रोग बिमारहरूबाट चङ्गाई गरिसक्नु भएको छ प्रभु, धन्यवाद। अझै उनीहरू तरण लाग्नु बाँकी छ प्रभु। त्यो सबै कुरामा पहिला जस्तो थियो त्यस्तै तयारी बनाउनु, तगडा बनाउनुको लागि प्रभु तपाईँको सहायताको खाँचो छ प्रभु। पास्टर बाउ, पास्टर आमालाई परिवार स्याहार्नुपर्छ, मण्डली स्याहार्नुपर्छ प्रभु। सबै कुरामा तपाईँको सहायता अनि अनुग्रह भएको होस् प्रभु। हाम्रो मण्डली र हाम्रो परिवार तपाईँको चरणमा राख्दै जति मैले विषयहरू छुटाएँ भने मलाई क्षमा गर्नुहोस् भन्दै र जति पनि यो गरेको प्रार्थनाको प्रत्युत्तर तपाईँ दिनुहुने परमेश्वरलाई धन्यवाद दिँदै अब फेरि पनि भोलि यही घडी हामी भेला हुनेछौँ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद दिँदै त्यो समयसम्म हामीलाई सुरक्षा राख्ने परमेश्वर, त्यो समयसम्म हामीलाई सम्हालिराख्ने परमेश्वरलाई धन्यवाद दिँदै सारा आदर, इज्जत, महिमा तपाईँको चरणमा राख्दै आशिष र अनुग्रह माग्दछौँ येशू प्रभुको नाउँमा। आमेन। जय मसीह।
आमेन। जय मसीह।
जय मसीह।
जय मसीह। जय मसीह।
जय मसीह।
जय मसीह। जय मसीह।